एकजनालाई 3 किलोमिटर भाग परेछ सर, 3 किलोमिटर के अरे भाग परेछ। अहिले चाहिँ यो जङ्गलको बिच जङ्गलमा छ। बिच जङ्गलमा हुँदाखेरि अनि पछि के अरे बाघ भालुहरू लाग्न सक्छ भनेर हाम्रो सुपरभाइजरले दुई दुईजना राखिदिनु भएको छ हामी महिलालाई।
एउटा छोरा, एउटा छोरी।
कत्रो भयो छोराहरू?
छोराको अहिले 15 वर्ष पुग्यो अनि छोरी फेरि 20 वर्ष भयो।
ए, कति कतिमा पढ्छन् बाबु नानी?
अहिले उसले छोरीले 8 वर्ष नै कति 9 पास गरी के अरे।
पहिला श्रीमान हुनुहुन्थ्यो, श्रीमानको यस्तै काममा आउने बेला अनि जिपसँग ठोक्किनु भएर बाइक थियो, बाइक र जिप ठोक्किएर अनि पछि खुट्टा भाँचिएको कारणले अनि पछि पहिल्यैदेखि यही रोडमै काम गर्नुभयो। त्यसपछि त्यहाँ त त्यसपछि चिनजान भयो। चिनजान हुँदाखेरि त्यहाँ त उहाँहरूलाई पहिल्यैदेखि नै राखेको, पहिल्यै सुरु नैदेखि नै उहाँहरू बस्नुभएको।
ए, भनेपछि उहाँहरूको चाहिँ पुर्खाहरूदेखि नै यो चाहिँ काम गर्दै आइरहनु भएको।
हजुर।
दर्शकवृन्द नमस्कार, म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, यतिखेर म यो जुम्ला जाने सडक खण्डमा छु र यहाँ हामी सुर्खेतर्फ जाँदै थियौँ, अकस्मात रोक्यौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ दुईजना दिदीहरू सडक विभागको ज्याकेट लगाएर सडकमा काम गरिरहनु भएको छ। यो नाला त्यहाँदेखि यहाँसम्म उहाँले सफा गर्नुभएको नाला हो र उहाँको दिनचर्या नै यसरी नै काम गरेर बित्छ। बिहान 8 बजे आउनुहुन्छ र साँझ 5 बजे काम सकेर फर्किनुहुन्छ। दर्शकवृन्द, हामीले देशभरि यात्रा गर्ने क्रममा आज पहिलोपटक दुईजना दिदीहरूलाई यसरी सडकमा काम गरिरहेको देख्दाखेरि उहाँको विषयमा अलिकति बुझ्न मन लाग्यो र हामी रोकियौँ। र एउटा समाजको लागि उदाहरणीय पात्र पनि हो कि उहाँहरू जस्तो आज सडकको काममा लागिरहनु भएको छ, सडक निर्माणमा लागिरहनु भएको छ। हामीले फालेको फोहोर उहाँले उठाइरहनु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र म यतिखेर अहिले दिदीहरूसँगै छु, अलिकति हामी अगाडि सर्छौँ। दिदी, हजुरको शुभ नाम भनिदिनु। अगाडि यतापट्टि आइदिनु हजुर।
मेरो नाम तुलसी देवी लामिछाने हो।
तुलसी देवी लामिछाने। दिदी यता आइदिनु न। हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम फुलमाया सारू।
फुलमाया सारू। जस्तो दिदीहरू चाहिँ यहाँ यसरी सडक विभागबाट काम गर्न थाल्नुमा कति भयो?
हामीले कति भयो होला, उहाँको चाहिँ 8 वर्ष कटिसक्यो। मेरो चाहिँ पहिला श्रीमान हुनुहुन्थ्यो, श्रीमानको यस्तै काममा आउने बेला अनि जिपसँग ठोक्किनु भएर बाइक थियो, बाइक र जिप ठोक्किएर अनि पछि खुट्टा भाँचिएको कारणले अनि त्यसपछि फेरि मेरो नाममा उ गरेको सारेको फेरि।
ए, भनेपछि श्रीमान चाहिँ यही सडककै काममा आउने बेलामा चाहिँ उहाँको दुर्घटना परे, मृत्यु के अरे घाइते हुनुभयो।
घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ। हिन्डुल गर्न सक्नुहुन्न?
सक्नुहुन्छ।
दिदी यता सँगै बस्दिनु, केही फरक पर्दैन। अनि हजुर चाहिँ 8 वर्ष भयो काम गर्न थाल्नुभएको?
हजुर।
कसरी यो क्षेत्रमा आउनुभयो?
उहाँको घर, उहाँलाई अलिक बोल्न आउँदैन।
ठिकै छ।
उहाँको घर यहीँ हो सर, के अरे यहीँ दमारे हो, दमारे हो, दमारे। अनि पछि उहाँ पहिल्यैबाट यहाँ बाटो खुलेदेखि पहिल्यैबाट हाम्रो ससुराहरूले, ससुरा बुवाहरूले कि अनि पछि पहिल्यैदेखि यही रोडमै काम गर्नुभयो। त्यसपछि त्यहाँ त त्यसपछि चिनजान भयो। चिनजान हुँदाखेरि त्यहाँ त उहाँहरूलाई पहिल्यैदेखि नै राखेको, पहिल्यै सुरु नैदेखि नै उहाँहरू बस्नुभएको।
ए, भनेपछि उहाँहरूको चाहिँ पुर्खाहरूदेखि नै यो चाहिँ काम गर्दै आइरहनु भएको।
हजुर हजुर हजुर।
दिदी श्रीमान कहाँ हुनुहुन्छ?
घरै हुनुहुन्छ।
घरै हुनुहुन्छ। श्रीमान चाहिँ के गर्नुहुन्छ?
के कृषि
कृषि। कृषि नै हो सर।
खेतीपाती गर्नुहुन्छ?
खेतीपाती गर्नुहुन्छ।
के के छ खेतीपातीमा, बारीहरूमा के छ भन्नु त?
अब गहुँ, मकै, धान हुन्छ, त्यही हो।
बच्चाहरू के छन् घरमा, परिवारहरू कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना। छोराहरू?
एउटा छोरा, एउटा छोरी।
कत्रो भयो छोराहरू?
छोराको अहिले 15 वर्ष पुग्यो अनि छोरी फेरि 20 वर्ष भयो।
ए, कति कतिमा पढ्छन् बाबु नानी?
अहिले उसले छोरीले 8 वर्ष नै कति 9 पास गरी के अरे, छोराले फेरि अहिले 8मा पढ्छ।
अनि छोराछोरीहरूले चाहिँ मम्मी अब यसो धेरै दुःख नगर्नु, गाह्रो काम छ भनेर भन्दैनन्?
भन्छन्।
के भन्छन्?
अब त गाह्रो भयो भने अब के गर्ने र, अब त काम गरेर खानै पर्यो, पाल्नै पर्यो, अब के गर्नु।
बालबच्चालाई पाल्न।
दिदी घरमा चाहिँ को को हुनुहुन्छ?
हामी 4जना परिवार छौँ।
हजुर।
4जना परिवार छौँ। अनि 4जना अहिले त बुहारी नै ल्याइसक्यो अहिले त।
ए, बुहारी पनि भित्र आइसक्नु भएको छ।
हजुर हजुर। सरलाई हिरो लाग्यो।
होइन, ठिक छ, केही फरक पर्दैन। भनेपछि छोरा के गर्नुहुन्छ?
छोरा गाडीमा छ अहिले, गाडीमा छ। अनि पछि बुहारी घरै छन्। अनि एउटा छोराले पढ्दैछ कान्छोले।
भनेपछि
श्रीमान चाहिँ त्यही अपाङ्ग हुनुहुन्छ। अनि पछि यस्तै हल्का फुल्का टाढा जान सक्नुहुन्न कि काम गर्न सक्नुहुन्न। अनि पछि यस्तै मिस्त्री काम गर्ने यताउति गर्नुहुन्छ।
तपाईँहरू चाहिँ यो जुन सडकमा यसरी काम गरिरहनु भएको छ, सडक विभागबाटै हुनुहुन्छ कि तपाईँको चाहिँ ठेकेदारहरू मार्फत हो?
नाइन, सडक डिभिजनबाटै हो।
भनेपछि सडक डिभिजनकै बाटै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब बिहान कति बजी आउनुहुन्छ यहाँ काममा?
बिहान 8 बजे।
बिहान 8 बजी आइपुग्नुहुन्छ।
हजुर आइपुग्छौँ, 8 बजे साइडमा आइपुग्छौँ।
अनि तपाईँहरूलाई चाहिँ अब यसरी भनौँ न काम गर्न जान अब एउटा महिला हुन्छ, साधनहरू हुँदैन होइन, कति टाढासम्म काम गर्न जानुपर्ने हुन्छ?
हजुर। हामीले एकजनालाई 3 किलोमिटर भाग परेछ सर, 3 किलोमिटर के अरे भाग परेछ। अहिले चाहिँ यो जङ्गलको बिच जङ्गलमा छ, बिच जङ्गलमा हुँदाखेरि अनि पछि के अरे बाघ भालुहरू लाग्न सक्छ भनेर हाम्रो सुपरभाइजरले दुई दुईजना राखिदिनु भएको छ हामी महिलालाई।
दुई दुईजना राखिदिनु भएको छ।
हजुर, सुपरभाइजरले नै मिलाएर राखिदिनु भएको छ। हेर्नुहुन्छ उहाँहरू पनि आफ्नै मान्छे हुनुहुन्छ, आफ्नो मान्छे नभए पनि हेरफेर गर्नुहुन्छ। दुई महिलालाई ऊ हुन्छ गाह्रो हुन्छ भनेर दुई दुईजना नै राखिदिनु भयो।
ए, एकदम राम्रो काम गर्नुभएको रहेछ। अब जस्तो कि जुन यो तपाईँहरू यसरी काम गरिरहनु भएको हुन्छ होइन, काम गर्न आउँदाखेरिको चुनौतीहरू चाहिँ के के छन्?
खासै त्यस्तो केही छैन सर, ठिकै छ अहिलेसम्म त। अझै पनि राम्रो हुँदै भन्छु कि रे। ठिकै छ सर, अरू त्यस्तो समस्या नै केही छैन त्यस्तो।
यसरी के के हुन्छ तपाईँहरूको पछिको सेवा सुविधाहरू, पेन्सनहरू, उपदानहरू केही आउँछ?
के अरे सरहरू उता हामीभन्दा माथिका सरहरू अनि पछि लडिरहनु भएको के अरे, अनि पछि हामी जताबाट नि हामी उ गर्छौँ, करारमा भन्नुभएको छ के अरे, अनि पछि हामी उ लड्दै हुनुहुन्छ, अनि सरहरूले कुरा मिलाउँदै हुनुहुन्छ माथि माथि। हामी त अब हामी काम गर्ने उपाय।
ए, अहिलेसम्म करारमा हुनुहुन्छ, थाहै हुनुभएको छैन।
हजुर हजुर,
भनेपछि एउटा थाहै हुने पनि आशा छ होइन?
आशा छ। अब जागिर यस्तो दुःख गरिसकेपछि त अब केही न केही पाउन लागि केही गुमाउनु पर्छ भने अब आशा यस्तो दुःख गरिसकेपछि त केही थाहै हुन्छ होला भन्ने आशा छ के अरे सर।
बढी काम गर्दाखेरि के ओभर टाइमहरू पनि केही हुन्छ?
नाइ, त्यस्तो केही हुन्न सर, हुन्न, केही हुन्न,
हुँदैन। यसरी भनौँ न अब घर परिवारहरू चाहिँ यसरी दुःख जेरो गरेर चलाइरहनु पर्दाखेरि चाहिँ कतिको आनन्द महसुस हुँदो रहेछ?
ठिकै छ सर। अझैसम्म त के त्यस्तो केही छैन, राम्रो आएर काम गर्छौँ। बेलुकी अब टाइम बिहान अब 8 बजे आउँछौँ, बेलुकी 5 बजे जान्छौँ, केही त्यस्तो केही उ छैन के अरे सर अझैसम्म।
अनि आउन जानलाई के प्रयोग गर्नुहुन्छ?
आउन जान त्यो केही नै, त्यो पैदलै हिँडेर उ गर्छौँ।
पैदलै हिँड्नुहुन्छ।
हजुर, टाढा टाढा जाँदाखेरि यो लकडाउनमा भएर टाढा टाढा जान चाहिँ गाडीमा जान्छौँ।
टाढा जाँदा त फेरि धेरै समय लाग्ला। कतिजना हुनुहुन्छ तपाईँहरू? जस्तै यो अहिले तपाईँहरू काम गर्ने सडक विभागमा चाहिँ काम गर्ने दिदीबहिनीहरू कतिजना हुनुहुन्छ?
यता त यो जुम्ला रोडमा त धेरै नै छ, के अरे भसकै छौँ क्या, भसकै छौँ यो जुम्ला रोडमा त। यहाँदेखि उता चाहिँ हाम्रो यहाँ हामी नन्दभाउजु भइहाल्यौँ। यहाँदेखि अगाडि उहाँ जिरोदेखि यता चाहिँ दुईजना त्यहाँ महिलाहरू हुनुहुला त, त्यहाँ देख्नु भएको छैन, देख्नु भएको थिएन उहाँ।
अगाडि देखेर हामी जाँदैछौँ, हामी यताबाट आइरहेको थियौँ।
ए यता
हजुरहरूलाई चाहिँ यहाँ काम गरिरहेको देखिसकेपछि हामीलाई चाहिँ अलिकति अनौठो लाग्यो, किनभने हामीले जहाँ पनि देख्दाखेरि चाहिँ पुरुषले नै सडक विभागको चाहिँ ज्याकेट लाएर यसरी सरसफाइ गरिरहेको हुन्थ्यो होइन।
हजुर,
आज महिला दुईजना महिला दिदीबहिनीहरू सधैँ काम गरेको देख्दा चाहिँ ओहो के रहेछ वास्तविकता भनेर बुझ्न मन लागेर त्यसपछि हामी फेरि फर्कियौँ।
ए 4जना छौँ यता, यहाँदेखि यतातिर छ, यतातिर चाहिँ पुरुष हुनुहुन्छ। एकजना सुपरभाइजरको चाहिँ के अरे पहिला 5जना, पछि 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 फेरि उ भएर अनि 7जना अप्ठ्यारो भएर टाढा टाढा उ भएर अनि त्यहाँ 7जना लागेको छौँ।
जस्तो बर्खा मासहरूमा चाहिँ काम गर्दाखेरि केही असहज परिस्थितिहरू, केही डरहरू त्यस्तो हुन्छ?
बर्खा मासमा काम गर्दा त्यही हो, पहिरोहरू आउँछ, ठुल्ठुला पहिरोहरू आउँछ। अब हामीले नसकेको ठाउँमा अनि हाम्रो सुपरभाइजरले अनि अरू सँगीहरू बोलाइदिनुहुन्छ, साथीहरू बोलाइदिनुहुन्छ, अनि त्यहाँबाट पछि पुरुषलाई बोलाइदिनुहुन्छ हामीले नसकेको ठाउँमा।
अनि त्यसरी सहयोग माग्दै आइरहेछौँ के सर।
भनेपछि तपाईँहरूले चाहिँ पहिरो गएको ठाउँमा पनि काम गर्नुपर्ने हुन्छ?
हजुर, ठुल्ठुला पहिरो आएको ठाउँमा अनि जेसिबीले नै फालिदिनुहुन्छ कि र अनि हाम्रो सुपरभाइजरहरूले भनेर अनि त्यो सानसानो ठाउँमा चाहिँ यो ठेलागारा छ, ठेलागाराले अनि फाल्ने ठाउँमा चाहिँ यहीले नै काम गर्छौँ सबै मिलेर।
दिदी यता एकछिन आइदिनु न, हजुर एकदम कम बोल्नु हुँदो रहेछ होइन?
अलि उ हुन्छ।
होइन, ठिक छ। अब यसरी चाहिँ हामीले हजुरलाई सम्मानै गर्छौँ, किनभने आज एउटा महिला दिदीहरू यसरी चाहिँ सडकमा काम गरिरहेको देख्दाखेरि हामीलाई पनि कता अनौठो लाग्यो। यो चाहिँ समाजको तपाईँहरू उदाहरणीय पात्र हुनुहुन्छ भन्ने लागेर हामी रोकियौँ। के भन्नुहुन्छ दिदी, अब भनौँ न तपाईँहरूले पाउनुपर्ने सेवा सुविधाहरू अझै पनि पूर्ण रूपमा छैन होइन?
हजुर,
यतिखेर चाहिँ जो सरकारमा हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
अब त्यही हो, हामी के अरे हामीले आजसम्म यस्तो दुःख गरेर यस्तो पसिना बगाएर अनि पछि काम गरिरहेछौँ। आज त्यही हो, अब पछि र पछिसम्म हामीले काम गरेको के अरे सेवा सुविधाहरू अनि पछिसम्म राम्रो होस्, त्यही हो।
भोलिको दिनमा चाहिँ जुन सरकारको नियम छ पाउने पनि उपादानहरूको व्यवस्थापन भइदियो भने तपाईँहरूले यत्रो दुःख गर्नुभएको होइन, परिवारको लागि के उपलब्धि हुन्थ्यो भन्नुहुन्छ?
हजुर हजुर, के भन्ने र त्यसमा खै के भन्न आउन्न।
दिदीको चाहिँ भनौँ न पुर्खादेखि नै यही काम गर्दै आइरहनु भएको है, भनेको ससुरादेखि हो, बुवादेखि नै हो।
बुवादेखि। हजुर,
अनि अरू को को के के गर्नुहुन्थ्यो भन्नु त यहाँ यो जुन सडकमा काम गर्नुभएको चाहिँ?
हामी नन्नो भाउजू हो, अनि एउटै घरका उहाँ के अरे हामी नन्नो भाउजू उहाँ के अरे हामी के अरे मेरो श्रीमानको अनि चार भाइ हुनुहुन्छ। चार भाइमा अनि पछि जेठाजु चाहिँ के अरे जागिरमा हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ। अनि पछि मेरो श्रीमान चाहिँ के अरे यही काम गर्दाखेरि त्यस खुट्टा त्यस्तो भएर घटना भएर अनि पछि अपाङ्ग हुनुहुन्छ। अनि पछि उहाँ जेठी नन्न हो, हामी के अरे चार भाइ हुनुहुन्छ उहाँको, अनि जेठी नन्न हो हामी, नन्न भाउजू एउटै।
ए हुन्छ दिदी, यसरी काम गर्दै गरेको अवस्थामा पनि हामीलाई समय दिनुभयो, तपाईँको विषयमा हामीलाई थोरै बुझ्न मन लागेको थियो, तपाईँले प्रश्न पारिदिनु भयो। यहाँहरूको दुवैजनाको समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीलाई नि केही शब्द बोले, केही शब्द त्यहाँ उमा गएर पत्रकारमा भन्न पाएकोमा हामी धेरै धेरै खुसी छौँ। हाम्रो आजसम्म यस्तो दुःख गऱ्यौँ, अनि पछि भोलि के अरे भोलि बिहानको दिन अनि पछिको दिन केही राहत आओस्, अनि पछि केही के अरे अहिले यस्तो दुःख गरिरहेछौँ, भोलि पछि अनि पछि बुढेसकालमा के सर, बुढेसकालमा अनि पछि केही के अरे पेन्सनहरू आउने होस् भन्ने त्यही उपदानहरू होस्, त्यही नै खुसी छ।
उपादानहरू होइन। हस्।